नमस्कार। आज हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत बीएड फर्स्ट इयरका विद्यार्थीहरूले पढ्नुपर्ने पोलिटिकल साइन्स विषय लिएर पढेका विद्यार्थीहरूले पढ्नुपर्ने पोलिटिकल थिङ्कर विषयको पाठ्यक्रम अन्तर्गत पहिलो च्याप्टर प्लेटोको पाठ पढ्न गइरहेका छौँ। सो विषयमा यहाँ उल्लेख गरिएको छ, सो हेरौँ। प्लेटोको पाठमा पहिलो अध्याय, अध्याय 1मा हामीले पढ्नुपर्ने विषय प्लेटोको पाठ हो। यहाँ यसमा भएका इन्फर्मेसनहरू, जानकारीहरू सेयर गर्ने प्रयत्न गरिरहेको छु। हामीले पढ्नुपर्ने प्लेटोको पाठमा जम्मा तीनवटा कुराहरू पढ्नुपर्ने हुन्छ। पहिलो कुरा क्लासेस अफ आइडियल स्टेट, आदर्श राज्यका वर्गहरू। दोस्रो foundation stones of ideal state, आदर्श राज्यका आधार स्तम्भहरू। र तेस्रो the second best state, दोस्रो सर्वोत्तम राज्य। यो तीनवटा कुराहरू हामीले पढ्यौँ भने प्लेटोको अध्याय 1को च्याप्टर सकिन्छ। ल त अब सुरु गरौँ। प्लेटोको जन्म 427देखि 347सम्म भएको थियो। भन्नुको अर्थ के त भने इस्वी सम्वत अथवा बिफोर क्राइस्ट भनेर लेखिएको छ यहाँ हेर्नुहोस्। इस्वी सम्वत ईसापूर्व, बिफोर क्राइस्ट भनेको ईसापूर्व हो, नेपालीमा यसलाई ईसापूर्व भनिन्छ। ईसापूर्व 427मा उनको जन्म भएको थियो भने ईसापूर्व 347मा उनको मृत्यु भएको भनिन्छ। उनको जीवनको क्रममा हेर्ने हो भने हामी उनको वास्तविक नाम चाहिँ अरिस्टोक्लिज भन्ने हो। जन्म 427 ईसा पूर्वमा ग्रिसको एथेन्समा भएको थियो। राजनीतिक चिन्तकका उनी जनक भनेर चिनिन्छन्। सानो डम्म परेको शरीरका कारण प्लेटोको नाम रहन गएको भन्ने कुरा छ। इटली, मिश्र जस्ता सहर भ्रमणपछि पुनः 283 ईसा पूर्वमा स्वदेश फिर्ता भएको उनको जीवनीमा देखिन्छ। त्यसै गरेर the lodge नामक पुस्तकबाट दार्शनिक राज्यको परिकल्पना व्यावहारिक प्रयास गरी 81 वर्षको उमेरमा उनको मृत्यु भयो। भन्नुको अर्थ के त भन्दाखेरि the lodge भन्ने पुस्तक उनको अन्तिम पुस्तक हो भने उनको पहिलो पुस्तक the Republic भन्ने पुस्तक उनको पहिलो पुस्तक हो। जुन पुस्तक पहिलो पुस्तकमा रिपब्लिक भन्ने पुस्तकमा उनले आदर्श राज्यको बारेमा लेखेका छन् भने the lodge भन्ने पुस्तकमा उनले दोस्रो सर्वोत्तम राज्यका बारेमा उनले व्याख्या गरेका छन्। आदर्श राज्यमा जुन कल्पना गरेर जुन कुराहरू उनले व्याख्या गरेका छन्, उनले आफ्नो चिन्तनमा व्याख्या गरेका कुराहरू छन्, उनको विचार पोखेका छन्, सोको विपरीत ढङ्गले the lodge भन्ने पुस्तकमा व्याख्या गरेको पाइन्छ, लेखेको पाइन्छ। त्यो कुन कुन कुरामा पाइन्छ त भन्दा जस्तै सम्पत्तिको कुरामा, परिवारको कुरामा, शिक्षाको कुराहरूमा जुन चाहिँ बन्देज लगाएका छन् कि जस्तै कस्तो भन्दाखेरि सम्पत्ति कसले राख्न पाउने, परिवार कसले राख्न पाउने अथवा कसले शिक्षा ग्रहण गर्न पाउने, लिन पाउने भन्ने विषयमा उनले चाहिँ the Republic भन्ने पुस्तकमा उनले चाहिँ शासक वर्ग र सैनिक वर्गले सम्पत्ति र परिवार राख्न पाउँदैन, यिनीहरूलाई सम्पत्तिबाट वञ्चित गर्नुपर्छ। भन्नुको अर्थ के त भने उनीहरूमा सम्पत्ति र परिवारको साम्यवाद लागू हुनुपर्छ भनेर the Republic भन्ने पुस्तकमा लेखेका छन् भने the lodge भन्ने पुस्तकमा उनले चाहिँ होइन, त्यस्तो होइन, सम्पूर्णले सम्पत्ति राख्न पाउँछ, सबैले परिवार राख्न पाउँछ, यो त नैसर्गिक अधिकार हो भनेर ठिक त्यसको विपरीत ढङ्गबाट उनले कुरा गरेका छन्। त्यस्तै गरेर उनी the Republic भन्ने पुस्तकमा उनले शिक्षाको सन्दर्भमा कुरा गर्दा उनी के भन्छन् भने शासक र सैनिक वर्गले शिक्षा हासिल गर्न, उच्च शिक्षा हासिल गर्न पाउँछ र राज्यले त्यसको व्यवस्था गर्नुपर्छ भनेका छन् भने ठिक त्यसको चाहिँ विपरीत के the lodge भन्ने पुस्तकमा उनले के लेखेका छन् त भन्दा होइन, शिक्षा त सबैले ग्रहण गर्न पाउनुपर्छ, शासक र सैनिक वर्गले मात्र उच्च शिक्षा हासिल गर्न पाउने अनि उता आएर उत्पादक वर्गले उच्च शिक्षा हासिल गर्न नपाउने भन्ने जुन सिस्टम हो त्यो चाहिँ गलत हो, त्यो होइन। त्यस्तो अवस्था भयो भने दोस्रो सर्वोत्तम राज्यमा त्यस्तो अवस्था भयो भने त्यो दोस्रो सर्वोत्तम राज्य हुन सक्दैन भनेर भनेका छन्। त्यसै क्रममा उनले त्यसरी व्याख्या गरेका छन् त्यो कुरालाई। त्यसरी अब हामी जीवनीमा थियौँ, त्योमा the lodge प्लेटोको मृत्युपछि प्रकाशित भएको पुस्तक हो। The lodge भन्ने पुस्तक उनका चेला अरस्तुले प्रकाशित गरेका छन्। उनी the lodge भन्ने पुस्तक त उनले लेखे प्लेटोले, तर त्यो the lodge भन्ने पुस्तक उनले प्रकाशित गर्न नपाउँदै उनको के भएको छ त मृत्यु भएको छ। 81 वर्षको उमेरमा मृत्यु भएको छ। त्यसपछि उनका चेला अरस्तुले सो उनको the lodge भन्ने पुस्तकलाई उनले प्रकाशित गरेका थिए। प्लेटोले 38 पुस्तकहरू लेखेकोमा 28 पुस्तक प्रमाणित छन्। The Republic उनको पहिलो पुस्तक हो भने the lodge उनको अन्तिम पुस्तक हो। अब हामी अलिकति आदर्श राज्यका बारेमा कुरा गरौँ। यहाँ के लेखिएको छ, आदर्श राज्य आइडियलिस्टको बारेमा के भनेको छ भने उनी के भन्छन् भने आदर्श राज्यमा स्वार्थी, लालची, नैतिकहीन र अयोग्य शासकको ठाउँमा बुद्धिमान र दार्शनिक राजा हुनुपर्छ। यदि चाहिँ राजा चाहिँ दार्शनिक भएन, स्वार्थी भएन, अरे निस्वार्थ भएन, लालची भयो, नैतिकहीन भएन भने त्यस्तो अयोग्य शासकले राज्य चलायो भने त्यो राज्य आदर्श हुन सक्दैन। त्यसैले राज्य आदर्श बनाउनका लागि जुन राजा हुन्छ त्यो दार्शनिक राजा हुनुपर्यो, त्यो चाहिँ स्वार्थी हुनु भएन, लालची हुनु भएन, नैतिकवान हुनुपर्यो, अयोग्य हुनु भएन भनेर उनले चाहिँ यो कुरालाई जोड दिएका छन्। यसको साथसाथै उनले अर्को कुरा पनि के भन्छन् भने त्यो दार्शनिक राजा कस्तो हुनुपर्छ त भन्दा निस्वार्थ हुनुपर्यो र अनि उसले चाहिँ परिवार राख्न पाउनु भएन, उसले चाहिँ सम्पत्ति पनि जोड्न पाउनु हुँदैन। बरु त्यसको ठाउँमा ऊ चाहिँ त्यो राजालाई के गर्छ भने शिक्षा हासिल गर्ने व्यवस्था हुनुपर्यो, राज्यले व्यवस्था गर्नुपर्छ र उसले शिक्षा हासिल गर्न पाउनुपर्छ, ऊ चाहिँ शिक्षा हासिल गरेर बुद्धिमान बन्न सक्नुपर्छ भन्ने कुरा गरेका हुन्। त्यस्तै गरेर अब अर्को कुरा के छ त भने आदर्श राज्यका बारेमा जे जति भनिएको छ त्यो खालि सपना होइन, यो गाह्रो भए पनि असम्भव चाहिँ छैन, तर त्यो त्यति बेला मात्र सम्भव छ जब दार्शनिक राजा हुन्छन् अथवा राजाहरू दार्शनिक हुन्छन्। यो उनको आफ्नो कुरा हो कि उनी के भन्छन् यस विषयमा भने एउटा सपना मात्र होइन, त्यति गाह्रो पनि छैन, तर यदि साँच्चीकै आदर्श राज्यको कल्पना गरे अनुसार हुन सक्यो भने चाहिँ राज्य चाहिँ के हुन्छ त असाध्यै शान्तिमय हुन्छ भन्ने कुरा गर्छन्। गाह्रो पनि छैन तर गाह्रो पनि छ, त्यसले गर्दा असम्भव छैन। त त्यति बेला सम्भव हुन्छ जब राजाहरू चाहिँ त्यहाँका दार्शनिक राजाहरू दार्शनिक हुनुपर्छ, अथवा कस्तो त भन्दाखेरि राजाहरू निस्वार्थ हुनुपर्यो, बिना लालची हुनुपर्यो, होइन, बुद्धिमान हुनुपर्यो, लालच नभएको हुनुपर्यो, लोभ नभएको हुनुपर्यो, त्यस्तो खालका गुणहरू भएको राजाहरू हुनुपर्छ। यदि यस्ता खालका दार्शनिक राजाहरू भयो भने फेरि चाहिँ आदर्श राज्यको लागि असम्भव भन्ने कुरा छैन, त्यो राज्य आदर्श हुनसक्छ भनेर भनेका हुन्। उनको आफ्नै भाषा हो यो। आदर्श राज्यमा सर्वविभाजन र सिप विशिष्टीकरण हुनुपर्छ, राजा दार्शनिक हुनुपर्छ, शिक्षा राज्य नियन्त्रित हुनुपर्छ, सैनिक तथा शासक वर्गमा सम्पत्ति परिवारको साम्यवाद लागू भएको र न्यायमा आधारित हुनुपर्छ भनेको छ। जहाँ चाहिँ त्यहाँ चाहिँ प्लेटोले गरेको जनसङ्ख्याको कल्पना भनेको कति छ त भने 5040 जनसङ्ख्या हुनुपर्छ भनेर प्लेटोले भनेका छन्। अब त्यस्तै गरेर अब अर्को आउँछ क्लासेस अफ आइडियलिस्ट, यो पहिलो कुरा हो। अब क्लासेस अफ आइडियलिस्टमा हामीले के कुरा बुझौँ भने अब यहाँ बुझ्नुपर्ने कुरा भने प्लेटोले आदर्श राज्यका वर्गहरू छुट्याउने क्रममा उनले के गरेका छन् भने मानिसलाई तीनवटा वर्गमा विभाजन गरेको पाइन्छ। पहिलो वर्ग भनेको के हो त प्लेटोका अनुसार संरक्षक वर्ग अथवा शासक वर्ग भन्छन्, दोस्रो चाहिँ सैनिक वर्ग भनेका छन्, अनि तेस्रोमा चाहिँ के भनेका छन् त भने उत्पादक वर्ग। यसरी तीनवटा वर्गमा व्यक्तिलाई विभाजन गरेका छन्, मानिसहरूलाई विभाजन गरेका छन्। तिनको त्यो विभाजन गर्ने के का आधारमा उनले विभाजन गरे त भने मानिसमा भएको गुणका आधारमा उनले विभाजन गरेको पाइन्छ। जस्तै मनुस्मृतिमा मनु ऋषिले मानिसले गर्ने कामका आधारमा मानिसलाई विभाजन गरेका थिए। त्यो विभाजन कस्तो थियो त भन्दा ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्र गरेर चारवटा भागमा मानिसलाई विभाजन गरेका थिए, जुन चाहिँ मनुस्मृतिमा अहिले पनि देख्न पाइन्छ। त्यो उनको विभाजन, मनुको विभाजन भनेको मानिसले गर्ने कामका आधारमा थियो भने ठिक त्यस्तो विभाजन प्लेटोले नगरिकन प्लेटोले के गरेका छन् त यहाँ भन्दा आदर्श राज्यमा वर्ग विभाजन गर्ने क्रममा उनले चाहिँ मानिसमा भएको कामका आधारमा नभएर मानिसमा भएको गुणका आधारमा अथवा निस्वार्थ भावना भएको छ कि स्वार्थी भावना छ कि, मानिसमा कस्तो खालको गुण छ त, लालच छ कि छैन, यस्ता खालका मानिसमा बुद्धिमान छ कि छैन, हैन, यस्ता खालका गुणहरू मान्छेमा कस्ता कस्ता खालका गुणहरू छन्, कोही साहसी छ कि कोही बहादुर छ कि, कस्तो खालको गुण छ त मानिसमा, र कोही मान्छेले चाहिँ अब जस्तै उत्पादकका चिजहरू बनाउने, दैनिक उपयोगका सामानहरू बनाउने सिपालु छ कि, त्यस्तो खालको गुणहरू बोकेको छ कि, कस्तो खालको गुणहरू मानिसले बोकेको छ, त्यही आधारमा मानिसलाई के गर्नुपर्छ, वर्ग विभाजन गर्नुपर्छ भनेर उनले आदर्श राज्यमा मानिसहरूको वर्ग विभाजन मानिसमा भएको गुणका आधारमा गरेको पाइन्छ। जस्तै अब यहाँ के लेखिएको छ भने संरक्षक वर्ग लेखिएको छ, यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ। विवेक र प्रेम तत्त्वको प्रतिनिधित्व गर्ने शासक वर्गले सहायक संरक्षक वा सैनिक वर्गको साथ लिएर राज्यको संरक्षण, देशको नेतृत्व र समाजमा सन्तुलन कायम राख्नुपर्दछ भनेका छन्। अनि त्यस्तै गरेर उनको कुरामा के छ भने प्लेटोको अभिभावक वर्ग शासक र सैनिक वर्गले विवेकको प्रतिनिधित्व गर्छ। अभिभावक अर्थात् शासक वर्ग सर्वश्रेष्ठ व्यक्ति हुन्छ, त्यसलाई प्रकृतिले नै शासन गर्न पठाएको हुन्छ। त्यो अत्यन्त कुशल, बुद्धिमान, निस्वार्थ तथा कर्तव्य परायण हुन्छ। साथै यो शासन सञ्चालनमा विभिन्न क्षमतामा योग्यताले युक्त हुन्छ। यसरी के गरिएको छ त यहाँ भन्दाखेरि संरक्षक वर्गको व्याख्या गरिएको पाइन्छ। संरक्षक वर्ग केलाई भन्ने, कस्तो खास किसिमको गुण भएको व्यक्तिलाई संरक्षण वर्ग भन्ने भन्ने विषयमा उनले चाहिँ व्याख्या गरेछन्। अब हामीले एउटा बुझ्नुपर्ने कुरा के हो त भने उनले गरेको व्याख्याको अनुसार हामीले एउटा कुरा के बुझ्यौँ भने जुन व्यक्ति निस्वार्थ हुन्छ, जसले राज्यका लागि समय दिन सक्छ, समाजका लागि समय दिन सक्छ, व्यक्तिगत समयभन्दा राज्यका लागि र समाजका लागि, आफ्नो परिवारका लागि भन्दा पनि राज्यका लागि र समाजका लागि बढी समय उपभोग गर्न सक्छ, दिन सक्छ, उसको लागि समय खर्चिन सक्छ, त्यस्ता व्यक्ति, बुद्धिमान व्यक्तिहरू अनि कुनै पनि किसिमको स्वार्थ नभएका, लालच नभएका व्यक्तिहरू, हैन, भट्सार भनेपछि टाढै बस्ने खालका व्यक्तिहरूले नै के त तिनीहरू भनेका के हुनसक्छ त, त्यस्तो गुण भएको व्यक्तिले के हुनसक्छ, शासक वर्ग बन्न सक्छ अथवा दार्शनिक राजा बन्न सक्छ, शासक वर्गमा ऊ रहन सक्छ भनेर उनले चाहिँ व्याख्या गरेका हुन्। उनले चाहिँ अर्को पनि के भन्छन् भने त्यस्तो वर्ग शासक वर्गमा रहने जुन व्यक्तिहरू हुन्छन् तिनीहरू के त सम्पत्ति र परिवारको साम्यवाद तिनीहरूमा लागू हुनुपर्छ। सम्पत्ति र परिवार उनीहरूले राख्न पाउँछन्, तर उनीहरूले पाउने कुरा के हो त भने शिक्षाको सन्दर्भमा त्यस्ता शासक वर्गहरूलाई अनिवार्य रूपले राज्यले व्यवस्था गर्नुपर्छ शिक्षा दिनका लागि, उच्च शिक्षा हासिल गर्न उनीहरूले पाउँछन् भनेर भनेका छन्। त्यस्तै गरेर सहायक तथा सैनिक वर्गमा के भनिएको छ भने उत्साह तथा साहस तत्त्वको प्रतिनिधित्व गर्ने सैनिक वर्गको काम देशको सुरक्षा र भूमिकाको रक्षा गर्नुपर्ने हुन्छ भन्छ। अब यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि सैनिक वर्गहरू साहस कस्तो खालको गुण हुनुपर्छ भन्दा उनी के भन्छन् भने सैनिक वर्गहरूमा निस्वार्थ भावना त हुनु नै पर्यो र त्यसका साथसाथै कस्तो हुनु पर्यो त भन्दा साहसी हुनु पर्यो। परेको समयमा राज्यको लागि बलिदान गर्न सक्ने, आफ्नो शरीरको समेत प्रवाह नगर्ने खालको साहसी निडर हुनु पर्यो, साहसी हुनु पर्यो, बहादुर हुनु पर्यो। त्यस्तो खालको गुण भएको व्यक्ति चाहिँ के त सैनिक वर्गमा पर्न सक्छ र त्यो सैनिक वर्गले पनि सम्पत्ति र परिवारको साम्यवाद लागू, त्यस्तो सैनिकहरूलाई पनि सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नुपर्छ र शिक्षाको सन्दर्भमा तिनीहरूलाई पनि के त उच्च शिक्षा हासिल गराउनुपर्छ, राज्यले त्यसको व्यवस्था गर्नुपर्छ भनेर सैनिक वर्गको सन्दर्भमा उनले चाहिँ वर्ग विभाजन गर्ने क्रममा बताएका छन् प्लेटोले। अब आउँछ उत्पादक वर्ग। उत्पादक वर्ग कस्तोलाई भन्ने त भने जो मान्छे स्वार्थी हुन्छ, लालची हुन्छ, त्यस्तो खालको गुण भएको व्यक्ति जसले दैनिक उपभोगका सामानहरू बनाउन सिपालु हुन्छ, त्यस्तो खालको व्यक्तिलाई उत्पादक वर्गको कोटीमा राखेका छन्। र उनी अर्को कुरा के भन्छन्, उत्पादक वर्गले परिवार राख्न पाउँछ, परिवार र सम्पत्तिको साम्यवाद उत्पादक वर्ग लागू गर्नु हुँदैन, किनभने उनीहरू त्यसै नै त्यत्तिकै तिनीहरू चाहिँ स्वार्थी हुन्छन्, लोभी हुन्छन्। उनीहरूले परिवार राख्न, स्वार्थी र लोभी भएको व्यक्तिले परिवार राख्न नपाउने भन्ने कुरा भएन र उनीहरूले परिवार राख्न पाउनुपर्छ, सम्पत्ति राख्न पाउनुपर्छ भनेका छन्। त्यस्तै गरेर उनले अर्को कुरा पनि के भन्छन्, उत्पादक वर्गले शिक्षा हासिल चाहिँ गर्न पाउनु हुँदैन, यो कुरामा राज्यले बन्देज गर्नुपर्छ भन्छन्। किनभने शिक्षा हासिल के का लागि गराउनुपर्छ उच्च शिक्षा हासिल भने प्लेटोको अनुसार उच्च शिक्षा हासिल गराउनुको उद्देश्य भनेको के हो त भने दार्शनिक राजा उत्पादन गर्नका लागि उच्च शिक्षा हासिल गराउनुपर्छ भन्ने चाहना छ। भन्नुको अर्थ के भने सरकारी जागिर खुवाउनका लागि, सरकारको ठुलो ठुलो पोस्टमा बस्नका लागि, मन्त्री बन्नका लागि, प्रधानमन्त्री बन्नका राज्यको ठुल्ठुला सैनिक पोस्टमा बस्नका लागि के त शिक्षा हासिल गर्नुपर्छ, अरूका लागि शिक्षा हासिल गर्न आवश्यक छैन भनेर प्लेटोले भनेका छन्। त्यसै क्रममा उनी के भन्छन् भने उत्पादक वर्गलाई शिक्षा हासिल गर्न आवश्यक हुँदैन, उच्च शिक्षा हासिल गर्न उत्पादक वर्गलाई दिनु हुँदैन, यिनीहरूलाई उच्च शिक्षा हासिल गर्नबाट बन्देज गराउनुपर्छ। उच्च शिक्षा हासिल गर्ने भनेको शासक र सैनिक वर्गले मात्रै हो।
उत्पादक वर्गले उच्च शिक्षा हासिल गर्न पाउनु हुँदैन। यसको सट्टा उत्पादक वर्गले के त परिवार र सम्पत्ति राख्न पाउँछ, परिवार र सम्पत्तिको साम्यवाद उत्पादक वर्गलाई लगाउनु हुँदैन भनेर भनेका छन्। अब आयो यसपछि आदर्श राज्यको लक्ष्य वा उद्देश्य। योभन्दा पनि अब प्लेटोको आदर्श राज्यका आधार स्तम्भहरू यो अलिकति इम्पोर्टेन्ट पनि हुन्छ, यो विषयलाई अलिकति ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अघि नैको the classes of ideal state एउटा त्यो छ इम्पोर्टेन्ट कुरा। दोस्रो कुरा हामीले पढ्नुपर्ने कुरा के भने प्लेटोको आदर्श राज्यका आधार स्तम्भहरू पढ्नुपर्छ, foundation stone of Plato ideal state पढ्नुपर्ने हुन्छ। तेस्रोमा चाहिँ the second best स्टेटको बारेमा अलिकति पढ्नुपर्ने हुन्छ। र अब हामी जाउँछौँ प्लेटोको आदर्श राज्यका आधार स्तम्भहरू। प्लेटोको आदर्श राज्यका आधार स्तम्भमा पहिलो कुरा छ दार्शनिक राजा। दार्शनिक राजाको सन्दर्भमा मैले अघि नै पनि भनिसकेँ, दार्शनिक राजा कस्तो हुनुपर्छ त भने निष्पक्ष, योग्य निष्पक्ष शासक हुनुपर्छ। राज्यले आफ्नो खराबीबाट मुक्ति पाउन दार्शनिक राजाको आवश्यकता महसुस गरेको हुन्छ। त्यसले गर्दा दार्शनिक राजा कस्तो हुनुपर्छ भने निस्वार्थ हुनुपर्यो, सम्पत्ति परिवारको साम्यवाद लागू भएको हुनुपर्यो, हैन, अनि अलिकति बुद्धिमान हुनुपर्यो। बुद्धिमान नभएको व्यक्तिले राज्य चलाउन सक्दैन। अनि जनताको भावनाको कदर गर्न सक्ने हुनुपर्यो, जनताको आवश्यकता के हो त बुझिदिनु पर्यो। त्यस्तो खालको जनताको पिर मर्का र उसको आवश्यकतालाई बुझ्ने खालको के हुनुपर्छ, दार्शनिक राजा हुनुपर्छ भनेर उनले जोड दिएका छन् दार्शनिक राजा सन्दर्भमा। र गुणका सन्दर्भमा उनले के भन्छन्, गुण चाहिँ निस्वार्थ हुनुपर्छ, लालची हुनु हुँदैन र सम्पत्ति र परिवारको साम्यवादबाट सधैँका लागि उनीहरू टाढा भएको हुनुपर्छ। र अर्को कुरा सम्पत्ति परिवारको साम्यवाद लागू भएको हुनुपर्छ। त्यसपछि गएर शिक्षाको सन्दर्भमा उनीहरूले पूर्ण रूपले शिक्षा पाउनुपर्छ, उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ, राज्यले त्यसको व्यवस्था गर्नुपर्छ दार्शनिक राजाका लागि भनेर भनेका छन्। दार्शनिक राजा सन्दर्भमा उनले त्यो कुरा गर्छन्। र अनि प्लेटोको न्याय सिद्धान्तमा के भन्छ त भने न्याय जसले जे जानेको छ त्यसले सोही अनुसार काम गर्नु पाउनुपर्छ, जसलाई उनले के भन्छ प्लेटोले न्याय भनेका छन्। भन्नुको अर्थ के भने आफूले जानेको कुरा उसले व्यक्तिले आफूले गर्न पाउनु नै के त व्यक्तिको लागि त्यो न्याय हो भन्ने कुरा उनले गर्छन्। उनले अलिकति न्यायको सन्दर्भमा कुरा गर्नुपर्दा उनी के भन्छन्, नैतिकतालाई अलिकति बढी जोड दिएको देखिन्छ। यो चाहिँ उनको आलोचनाको कुरा भयो। न्यायको आलोचना गर्दाखेरि हामी के कुरामा बढी फोकस गर्न सक्छौँ भने नैतिकता उनले बढी जोड दिए कि भन्ने हुन्छ। वर्ग विभाजनले समाजमा वितृष्णा गराएको जस्तो, यो चाहिँ के हो त भने प्लेटोको न्याय सिद्धान्तको आलोचना भयो यहाँ लेखिएको कुरा। अब यहाँ उनको केले न्यायले के कुरालाई बढी फोकस गरेको देखिन्छ भने यहाँ पनि लेखिएको छ, यो किताब हो प्लेटोको, यसका लेखक चाहिँ भूमिप्रसाद सापकोटा आफै स्वयं नै हो। प्लेटोको आदर्श राज्यको प्रमुख आधार भनेको आत्मा हो, न्याय हो। यसको चर्चा उनले आफ्नो बहुचर्चित कृति द रिपब्लिकमा उल्लेख गरेका छन्। प्लेटोका अनुसार इच्छा वा तृष्णा, भावना वा मनोवेग र विवेक अथवा ज्ञान मानिसको व्यवहारका प्रमुख स्रोतहरू हुन्। यीमध्ये इच्छाको स्थान मानिसको कम्मरदेखि तल, भावनाको स्थान हृदयमा र ज्ञानको स्थान मस्तिष्कमा हुन्छ। यो अलिकति कस्तो भन्दाखेरि यो स्थानको कुरा जुन गरिएको छ यो अलिकति आध्यात्मिक कुराहरूलाई पनि समेटेको यहाँ देखिन्छ। त्यसकारण पनि यो आदर्श राज्यको कुराहरू आइरहेछ। यी गुण धेरै वा थोरै सबै मानिसमा हुन्छन्। यसैको आधारमा प्लेटोले समाजमा उत्पादक वर्ग, सैनिक वर्ग र शासक वर्ग हुन्छन् भन्ने निष्कर्ष दिएका छन् भन्ने कुरा यो चाहिँ प्लेटोको कुरा हो। अब अत प्लेटोका अनुसार माथि उल्लेखित प्रत्येक वर्गले आफ्नो आफ्नो स्वधर्म पालन गर्नुपर्ने र अरूको कार्यमाथि हस्तक्षेप नगर्नु नै न्याय हो। यस आधारमा प्लेटोको न्याय कर्तव्यको घोतक हो, अधिकार होइन भन्ने पुष्टि हुन्छ। अब यहाँ कुरा एउटा के बुझौँ भने, भन्न खोजेको कुरा के हो त भने जसले जे जानेको छ उसले सोही अनुसार काम गर्नुपर्छ, एउटाले अर्कोको कुरामा हस्तक्षेप गर्नु हुँदैन भनेर यहाँ के कुरा उल्लेख गर्न खोजेको भने जस्तै वर्ग विभाजन गरेका छन् नि त प्लेटोले, जस्तै शासक वर्ग, सैनिक वर्ग र उत्पादक वर्ग भनेर तिनवटा वर्गमा विभाजन गरेका छन् नि। अब उनले चाहिँ एक किसिमले त्यो वर्ग विभाजन गर्नु भनेको कामको बाँडफाँड गरेको जस्तो पनि देखिन्छ एक हदले, होइन? जस्तै मनुस्मृतिमा मैले कामको आधारमा मानिसलाई वर्ग विभाजन, उनले त प्लेटोले मानिसलाई वर्गको विभाजन गरेको कामको आधारमा त होइन, त गुणका आधारमा। तर पनि उनले गरेको जुन वर्ग विभाजन गुणका आधारमा गरे नि त्यो एक आधारमा इन्डाइरेक्ट रूपमा, होइन, प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा के त भने यस्तो यस्तो काम गर है भनेर गर्न लगाए जस्तो चाहिँ देखिन्छ। यहाँ एउटा कुरा के बुझौँ भनेपछि यहाँ न्यायको सन्दर्भमा उनले कुरा गर्दा के भन्छन् भने जसले जे जानेछ सोही अनुसार काम गर्नुपर्छ, एउटाले अर्काको कुरामा हस्तक्षेप, काममा हस्तक्षेप गर्नु हुँदैन भन्दाखेरि एउटा वर्गले अर्को वर्गको कार्यमा हस्तक्षेप गर्नु हुँदैन भन्न खोजेको हो।
भन्नुको अर्थ भने सैनिक वर्गले जानेको काम सैनिक वर्गले नै गर्ने हो। सैनिक वर्गले जानेको काम चाहिँ उत्पादक वर्गले गर्न पाउँदैन। उत्पादक वर्गले जानेको काम चाहिँ शासक वर्ग आएर गर्न पाउँदैन। शासक वर्गले गरिरहेको काम चाहिँ त्यो चाहिँ फेरि उत्पादक वर्गले गरेर मैले जानेको छु भनेर गर्न पाउँदैन, अथवा सैनिक वर्गले चाहिँ जानेको छु भनेर उत्पादक शासक वर्गको काम गर्न पाउँदैन। त्यसकारण जसले जे जानेको छ सोही अनुसार काम गर्नु र आफ्नो त्यसलाई आफ्नो स्वधर्म ठान्नु के नै के हो त उनको चाहिँ प्लेटोको न्याय हो। भन्नुको अर्थ के त भने कर्तव्यलाई जोड देऊ, जसले जे जानेको छ त्यो कर्तव्यको पालना गर, जसले गर्दा राज्य आदर्श हुन्छ। भन्नुको अर्थ जस्तै हामी यस कुरामा एउटा कुरा हामी सामान्य एउटा हामी उदाहरण के गर्न सक्छौँ भने समाज हैन, परिवार र राज्यको कुरालाई पनि अलिकति हामी उदाहरणसहित हेर्न सक्छौँ। हामी के कुरा बुझौँ भने एउटा परिवारमा प्रत्येकले श्रीमानले, श्रीमतीले, बच्चा बच्चीले आफ्नो कर्तव्यलाई सम्झेर अगाडि बढ्यो भने त्यो परिवार स्वतः के हुन्छ, आदर्श बन्छ, शान्तिमय हुन्छ। त्यस्तै गरेर र समाजमा पनि, समाजमा सबै परिवारका व्यक्तिहरूले आफ्नो तरिकाले काम गरे, आफ्नो कर्तव्यलाई सम्झे भने त्यो समाज पनि के हुन्छ त, आदर्श हुन्छ। परिवारका कुरामा श्रीमान श्रीमती, बच्चा बच्चीहरूले, छोराछोरीहरूले सबैले आफ्नो आफ्नो कर्तव्य हो, मेरो काम यो गर्नुपर्छ, मलाई अधिकार भन्दा पनि कर्तव्यमा मैले बढी जोड दिनुपर्छ भनेर उनीहरू कर्तव्यमा जोड दिन थाल्यो भने कहिले पनि त्यो परिवारमा द्वन्द्व हुँदैन, त्यो परिवारमा कहिले पनि झैझगडा हुँदैन। सबैले आफ्नो कर्तव्य सम्झेर अगाडि बढ्नुपर्छ। त्यहाँ अधिकारको कुरा एउटाले मात्र गर्न थाल्यो भने अर्कोले पनि अधिकारको भनेर कुरा कुर्लिन थाल्यो भने त्यो समाज, त्यो परिवार के हुन्छ त, द्वन्द्वमय हुन्छ, झगडालु हुन्छ, जसले गर्दा भोलि ठुलो किसिमको घटना घट्न सक्छ। त्यो भनेको त्यो घटना घट्नु, त्यो द्वन्द्व हुनु भनेको अशान्ति हुनु हो। प्लेटोले यही कुरालाई आत्मसात गर्दै के भन्छ भने चाहे त्यो परिवार होस्, चाहे त्यो समाज होस्, चाहे त्यो राष्ट्र होस्, प्रत्येकमा प्रत्येक जो छन् जसले जे काम गरिरहेको छ उसले आफ्नो कामलाई आफ्नो कर्तव्य सम्झेर अगाडि बढ्यो भने त्यो समाज, त्यो परिवार, त्यो राज्य, त्यो राष्ट्र के हुन्छ त, शान्तिमय हुन्छ। राष्ट्र शान्तिमय हुनु, राज्य शान्तिमय हुनु, परिवार शान्तिमय हुनु भनेको के हो त, आदर्श हुनु हो। र त्यस्तो खालको राज्य, त्यस्तो खालको समाज, त्यस्तो खालको परिवार भयो भने त्यो स्वत के हुन्छ त, आदर्श राज्य हुन सक्छ भनेर न्यायको सन्दर्भमा कुराहरू गरेछ। न्यायमा उनले चाहिँ विशेष गरेर अधिकारभन्दा कर्तव्य कुरालाई बढी जोड दिएको पाइन्छ। अब आयो उनको चाहिँ के त भन्दाखेरि न्यायपछि शिक्षाको कुरा आउँछ। शिक्षाको कुरामा पनि के भन्छन् भने मैले अघि नै पनि भने शिक्षाको सन्दर्भमा अघि नै पनि मैले शिक्षाको सन्दर्भमा कुरा गरिसकेको छु। शिक्षाको सन्दर्भमा के हो त भन्दाखेरि शासक र सैनिक वर्गले शिक्षा हासिल गर्न, उच्च शिक्षा हासिल गर्न पाउनुपर्छ, तर उत्पादक वर्गले शिक्षा हासिल गर्न पाउनु हुँदैन भन्ने कुरा उनले शिक्षाको सन्दर्भमा व्याख्या गरेका छन् प्लेटोले। त्यो किन त भन्दाखेरि यदि चाहिँ शासक र सैनिक वर्गलाई शिक्षा हासिल गर्न नदिने हो, उच्च शिक्षा हासिल गर्न नदिने हो भने र राज्यले त्यसको व्यवस्था नगर्ने हो भने भोलि आदर्श राज्यका लागि दार्शनिक राजा चाहिँ कल्पना गर्न सकिँदैन अथवा दार्शनिक राजा बनाउन सकिँदैन। र रह्यो कुरा उत्पादक वर्गलाई शिक्षा दिने हो भने उत्पादक वर्ग स्वार्थी र लालची भएका कारणले गर्दा भोलि के हुन्छ त, राज्यमा भ्रष्टाचार हुनसक्छ, घुसखोरी बढ्न सक्छ, त्यसले जसले गर्दा राज्यको विकास होइन विनाश हुन्छ। राज्यमा पोलिटिकल डेभलपमेन्ट नभएर, राजनीतिक विकास नभएर राजनीतिक विनाश भएको हुन जान्छ, जसले गर्दा त्यस्तो राज्य कहिले पनि आदर्श बन्न सक्दैन। आदर्श राज्य बनाउनका लागि के त भने शासक र सैनिक वर्गलाई उच्च शिक्षा हासिल गर्न दिनुपर्छ, राज्यले व्यवस्था गराउनुपर्छ त्यसको विषयमा, तर चाहिँ उत्पादक वर्गलाई उच्च शिक्षा हासिल गर्न दिनुहुन्न, त्यसको लागि बन्देज गर्नुपर्छ भनेर प्लेटोले शिक्षाका सन्दर्भमा बताएका छन्। र यसपछि शिक्षापछि अब हाम्रो यहाँ आउँछ शिक्षा, त्यसपछि साम्यवादको कुराहरू। प्लेटोको साम्यवादमा मैले अघि पनि भनिसकेँ, प्लेटोले साम्यवादको सन्दर्भमा कुरा गर्दाखेरि सम्पत्ति र परिवारको साम्यवाद शासक र सैनिक वर्गलाई लागू गर्नुपर्छ, तर चाहिँ उत्पादक वर्गलाई सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नु हुँदैन। किनभने उत्पादक वर्ग स्वत चाहिँ के हुन्छ त, स्वार्थी हुन्छ, लालची हुन्छ। स्वार्थी र लालची भएको कारणले गर्दा उनीहरूलाई सम्पत्ति परिवारको साम्यवाद लागू गर्न आवश्यक छैन। र तर चाहिँ यता चाहिँ शासक र सैनिक वर्गहरू शासक र सैनिक वर्गहरू लालची पनि हुँदैन, स्वार्थी पर्दैन, उनीहरूले परिवार पनि राख्न पाउनु हुँदैन र सम्पत्ति पनि राख्नु पर्दैन। यदि तिनीहरूले परिवार र सम्पत्ति राखे भने भोलि के हुन्छ त राज्यमा के हुन्छ, घुसखोरी बढ्छ, भ्रष्टाचार बढ्छ। के का लागि बढ्छ भने परिवारको लागि केही गर्नुपर्छ, बच्चा बच्चीको लागि केही गर्नुपर्छ भन्ने भावना पैदा हुन्छ र जसले गर्दा स्वार्थी भावनाका पैदा भएका कारणले, त्यही स्वार्थका कारणले गर्दा भोलि गएर के हुन्छ त राज्यमा घुसखोरी भ्रष्टाचार बढेर राज्य चाहिँ अशान्तिमय हुन्छ, राज्यमा विकास हुन सक्दैन, राज्यमा पोलिटिकल डेभलपमेन्ट हुँदैन, राजनीतिक विकास हुँदैन, राज्यको के हुन्छ त विनाश हुन्छ। त्यसकारण त्यस्तो राज्य विनाश भएको राज्यलाई आदर्श राज्य कल्पना गर्न सकिँदैन। त्यसले गर्दा प्लेटोले के भनेको छ, साम्यवादको सन्दर्भमा सम्पत्ति र परिवारको साम्यवाद चाहिँ शासक र सैनिक वर्गलाई लागू गर्नुपर्छ, तर उत्पादक वर्गलाई प्लेटो सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नु हुँदैन भनेर भनेका छन्। त्यसपछि आउँछ अब प्लेटोको साम्यवादको आलोचना। यो चाहिँ अब दोस्रो सर्वोत्तम राज्यको कुराहरू आउँछ। दोस्रो सर्वोत्तम राज्यमा उनले के कुरा गरेका छन् भने यदि हामीले आदर्श राज्यको जुन कल्पना गरिएको छ, प्लेटोले जुन कल्पना गरेका छन्, त्यो प्लेटोले गरेको कल्पना अनुसार आदर्श राज्य स्थापना हुन सकेन भने उनले के भनेका छन् भने the lodge भन्ने पुस्तकमा उनले पहिलो the Republic भन्ने पुस्तकमा त उनले आदर्श राज्यको बारेमा लेखे भने the lodge भन्ने पुस्तकमा उनले के भन्छन् भने यदि त्यसरी कल्पना गरे अनुसारको आदर्श राज्य कल्पना गर्न सकेन भने, त्यस्तो दार्शनिक राजाको अभाव भयो, दार्शनिक राजा पाउन सकेन भने त्यो अवस्थामा चुनावबाट भए पनि, निर्वाचनको माध्यमबाट भए पनि के गर्नुपर्छ त शासक बनाउनुपर्छ, दार्शनिक राजा छान्नुपर्छ। त्यसरी छानिएर बनाएको जुन राज्य हुन्छ, जसरी त्यसरी सत्ता चलेको जुन राज्य हुन्छ, त्यो राज्यलाई हामी के भन्न सक्छौँ भने दोस्रो सर्वोत्तम राज्य भन्न सक्छौँ। यद्यपि आदर्श राज्य बनाउन सकिएन भने पनि दोस्रो सर्वोत्तम राज्यको कल्पना चाहिँ गर्न सकिन्छ। त्यो के आधारमा गर्न, त्यहाँ चाहिँ त्यहाँको शासक अथवा त्यहाँको चाहिँ दार्शनिक राजा भनेको कस्तो हुन्छ त भने त्यो चाहिँ चुनाव मार्फत चुनेर पनि, हामी बहुमतको आधारमा चुनाव मार्फत दिनु कानुनले चुनेर भए पनि हामी के गर्न सक्छौँ त दार्शनिक राज्य ल्याउन सक्छौँ र त्यसरी राज्य सञ्चालन गर्न सक्छौँ। त्यसलाई हामी दोस्रो सर्वोत्तम राज्य भन्न पनि सक्छौँ भनेर उनले the lodge भन्ने पुस्तकमा त्यो विषयमा व्याख्या गरेका छन्। अब यहाँ लेखेको कुरा पढौँ है त। प्लेटोको पहिलो पुस्तक the रिपब्लिकमा दार्शनिक राजाद्वारा शासित राज्यलाई आदर्श र सर्वोत्तम राज्यको रूपमा व्याख्या गरेका छन् भने उनको मृत्युपछि प्रकाशित अन्तिम पुस्तक the लजमा दार्शनिक राजा शासकको अभावमा कानुनद्वारा शासित राज्य स्थापनाको व्याख्या गरेका छन्। यस्तो राज्यलाई उनले दोस्रो सर्वोत्तम राज्य भनेका छन्। अब दोस्रो राज्य भनेको यो भयो। त्यसपछि गएर दोस्रो सर्वोत्तम राज्यको कानुनको सर्वोच्चता, मिश्रित राज्य, भौगोलिक स्थिति, पारिवारिक अवस्था, व्यक्तिगत सम्पत्ति अधिकार, जनसङ्ख्या र अब यहाँ जे जति कुरा लेखे पनि हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा दोस्रो सर्वोत्तम राज्यमा उनले गरेको व्याख्या र the Republic पहिलो आदर्श राज्यमा उनले गरेको व्याख्यामा ठिक विपरीत कुराहरू पाइन्छ। के पाइन्छ त भने जस्तै मानिलिउँ सुरुमा हामी दार्शनिक राजाको कुरामा त भइहाल्यो, दार्शनिक राजामा कानुनद्वारा हामीले गराउन मिल्ने भन्ने कुरा चाहिँ दोस्रो सर्वोत्तम राज्यमा भनेका छन् भने आदर्श राज्यमा उनले चाहिँ के भनेका छन् भने दार्शनिक राजा हुनको लागि के हुनुपर्छ, शासकको अथवा सैनिकको गुण भएको हुनुपर्छ। त्यस्तो गुण भएको मान्छे मात्र के हुन्छ, शासकको गुण नभएको व्यक्ति दार्शनिक हुन सक्दैन भनेर भनेका छन् भने अब आदर्श राज्यमा उनले सम्पत्ति र परिवारको साम्यवाद शासक र सैनिक वर्गलाई लगाउनुपर्छ, उत्पादक वर्गलाई सम्पत्ति र शासकको यो सम्पत्ति र परिवारको साम्यवाद लागू गर्नु हुँदैन भनेका छन् भने दोस्रो सर्वोत्तम राज्यमा आएर उनी के भन्छन् भने सम्पत्ति र परिवार सबैले हासिल गर्न पाउनुपर्छ, सबैको के त यो नैसर्गिक अधिकार हो भनेर उनले त्यो विषयमा खुल्ला रूपले व्याख्या गरेका छन्। त्यसै गरेर अनि शिक्षाको सन्दर्भमा उनी के भन्छन् भने आदर्श राज्यमा त्यो शासक र सैनिक वर्गले शिक्षा हासिल गर्न पाउनुपर्छ भनेका छन् भने उतातिर उत्पादक वर्गले शिक्षा हासिल गर्न पाउनु हुँदैन भनेर उनी आदर्श राज्यमा भनेका छन् भने यता आएर दोस्रो सर्वोत्तम राज्यमा उनी के भन्छन् भने सम्पूर्णले शिक्षा हासिल गर्न पाउनुपर्छ, चाहे शासक होस्, चाहे सैनिक होस्, चाहे त्यो उत्पादक वर्ग नै किन होस्, सम्पूर्ण वर्गले हासिल गर्न पाउनुपर्छ भनेर भनेका छन्। त्यस्तै न्यायको सन्दर्भमा जसले जे जानेको छ सोही अनुसार काम गर्नुपर्छ भनेर भनेका थिए भने यता आएर उनी दोस्रो सर्वोत्तम राज्यमा के भन्छन् भने होइन, काम त जसले गर्ने काम पनि अर्कोले पनि जानेको हुनसक्छ, अर्कोले गरेको काम अर्कोले जानेको हुनसक्छ, त्यसले गर्दा मैले काम जानेछु भनेर आफू बन्देज भएर बस्नु पर्ने अवस्था छैन। व्यक्ति भनेको स्वतन्त्र हुन्छ, उसले जे पनि गर्न सक्छ, अरूले गर्ने काम पनि गर्न पाउँछ, उसको अधिकार हो भनेर यहाँ व्याख्या गरेका छन् दोस्रो सर्वोत्तम राज्यमा। अनि जनसङ्ख्याको सन्दर्भमा आदर्श राज्यमा 5040 जनसङ्ख्याको कुरा गरिएको छ भने दोस्रो सर्वोत्तम राज्यमा के भनेको छ भने जनसङ्ख्या भनेको राज्यलाई कति आवश्यक पर्छ त्यही आधारमा जनसङ्ख्या हुनुपर्छ भनेका छन्, यति उति भनेर व्याख्या गरेका छैनन्।
त्यस्तै गरेर सम्पूर्ण कुराहरू ठिक विपरीत ढङ्गबाट, आदर्श राज्य भनेका कुराहरू जे छन् त्यसको ठिक विपरीत ढङ्गबाट दोस्रो सर्वोत्तम राज्यमा व्याख्या गरिएको छ। भन्नुको अर्थ के कुरा हामी बुझौँ भन्दा त यहाँनिर भने दोस्रो सर्वोत्तम राज्यमा जे जति कुराहरू उनले व्याख्या गरे the lodge भन्ने पुस्तकमा प्लेटोले, त्यो सबै के छ त अलि स्वतन्त्र टाइपको होइन, अलिकति प्रजातान्त्रिक टाइपको चाहिँ व्याख्या भएको पाइन्छ। अलि वैज्ञानिक छ कि भन्ने लाग्छ। अनि उतातिर चाहिँ अलि चाहिँ आदर्शका कुराहरू बढी गरेको पाइन्छ आदर्श राज्यको सन्दर्भमा रिपब्लिक भन्ने पुस्तकमा लेखेको कुराहरूमा भने दोस्रो सर्वोत्तम राज्यमा आदर्शका कुरा अलिक कम मात्रामा व्याख्या गरेको पाइन्छ। यसरी हाम्रो आज चाहिँ प्लेटोको पहिलो च्याप्टर सकिन्छ। अब यसपछि फेरि पुनः मैले त्यसपछि दोस्रो च्याप्टर the political थिङ्करको दोस्रो च्याप्टर, यसपछि एरिस्टोटलको अथवा अरस्तुको पाठ ल्याएर आउनेछु। यसपछि फेरि आउनेछु। सो चाहिँ हामी अर्को चाहिँ भिडियोमा ल्याउनेछु। आजलाई यति नै गरौँ। हस्त, तपाईँहरू सबैलाई नमस्कार। फेरि यस्तै गरेर फेरि पनि भेट्ने तपाईँहरूसँग बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त नमस्कार। यदि तपाईँहरूलाई यो मेरो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। अर्कै यस्तै खालको फेरि भिडियो ल्याएर फेरि तपाईँहरूमाझ आउनेछु। तबसम्मको लागि हस्त नमस्कार।